एकजना अमेरिकी पत्रकार जसको नाम हो डोरी ओल्ड्स। उनी जल्दो बल्दो या जल्दा बल्दा युवा पत्रकार हुन्। कहानी यसरी सुरु हुन्छ। तर जिन्दगी मान्छेले चाहे जस्तो मात्र हुँदैन, मान्छेले खोजेको एउटा हुन्छ र आइपर्छ जिन्दगीमा नसोचेको कुरा, अनि यो नसोचेको कुरामा मान्छे दुखी हुन्छ। यस्तै परिस्थितिले, समयले एउटा पत्रकारलाई कसरी पीडित बनाउँछ र त्यो पीडाबाट अन्ततः ती पत्रकार कसरी निस्कन सफल हुन्छ, त्यसैको कहानी हो यो डोरी ओल्ड्स। डोरी ओल्ड्स टाइम म्यागजिनमा बेला बखत आर्टिकल लेख्ने मान्छे, अतः जीवन उनको ट्र्याकमा थियो। तर एक दिन उनलाई महसुस हुन्छ कि शरीर अत्यन्त थकित हुन थालेको छ अचेल। सुरुका दिनमा धेरै दौडधौड, धेरै तनावजन्य काम गर्नु परेकोले थकित भएको भन्ने उनको बुझाइ थियो। त्यो थकान यस्तो कि रातभरि सुतेर उठ्दा पनि त्यो थकान यथावतै रह्यो। दिउँसो पनि काम धाम भ्याइवरी बिल्कुलै आराम गर्दा त्यो आरामपछि पनि थकान जारी नै रह्यो। यस्तो थकान तपाईँ भित्रको भयङ्कर रोगको सङ्केत हो। थकान सबैलाई लाग्छ, धेरै परिश्रम गर्यो भने अझ बढी थकान लाग्छ, यो हामी सबैको अनुभव हो। तर त्यस्तो हेल्थी थकान, जति थकाइ लागे पनि राति गएर सुतेर उठेपछि त्यो थकाइ हुँदैन। दिउँसै पनि जति थकाइ लाग्छ, एकछिन पल्टेर आराम गरेर ध्यान गरेर समय पास गरिदियो भने त्यसपछि त्यो थकाइ स्वतः नै समाप्त हुन्छ। तर थकाइ आरामले पनि घटेन भने यो थकाइ सामान्य थकाइ होइन, यो हेल्थी थकाइ होइन, यो थकाइ तपाईँ भित्रको भयङ्कर रोगको सङ्केत हुन सक्छ। अतः जति आराम गरे पनि थकाइ भएकोले यो केटा सिधै जान्छन् डक्टर कहाँ। डक्टरले उनको ब्लड स्याम्पलिङ र विभिन्न मेसिनमा उनलाई टेस्ट गरिसकेपछि त्यो रिपोर्टको आधारमा डक्टर एकछिन झस्केको देखिन्छ, किनकि मान्छे युवा। अब यो मान्छेलाई यो रिपोर्टको आधारमा सङ्केत के पाएको छ भने यिनलाई यस्तो रोग लागेको छ जुन रोग सितिमिति निको नै हुँदैन, हेपाटाइटिस सी, बी धेरैले सुनेको होला, हेपाटाइटिस सी हो। त्यो भनेको लिभरकै प्रब्लम हो, तर लिभरमा भाइरल इन्फेक्सन हुँदा हेपाटाइटिस सी देखा पर्छ र अन्ततः यसले सिरोसिस अर्थात् लिभर क्यान्सर बन्न सक्छ र क्यान्सर भएपछि बाँच्ने चान्स न्यूनतम हुन जान्छ। त्यसकारण डक्टरले उनलाई तत्काल लिभरको कन्डिसन बुझ्नको लागि अर्को डक्टर एन्ट्रोलोजिस्ट त्यसलाई सिफारिस गर्छ र डक्टरले अब उनको कलेजोको बायोप्सी गर्ने सुझाव दिन्छ। यो बायोप्सी शब्दको अर्थ हुन्छ मासुको कुनै चोक्टा जहाँ रोग लागेको शङ्का भएको छ त्यो चोक्टालाई काटेर झिकिन्छ र त्यसलाई ल्याबमा परीक्षण गरेर रोगको निर्क्योल निकालिन्छ, यसलाई बायोप्सी भनिन्छ। बायोप्सी गरियो र बायोप्सीको रिपोर्टपछि के देखियो भने रोग त्यस्तो विधि बिग्रिएको अवस्थामा छैन, तर कलेजो भाइरल इन्फेक्सनको कारणले गर्दा ड्यामेज त भइसकेकै छ, तर त्यति विधि चाहिँ ड्यामेज भएको पनि होइन कि रिपेयरै हुन नसकोस्। त्यसकारण डक्टरले उनलाई अब होलिस्टिक डक्टरलाई सिफारिस गर्छन् फेरि अर्को, जुन डक्टरले उनलाई होलिस्टिक भन्नासाथ मेडिकल औषधि पनि दिने, साथसाथै खानपानको माध्यमबाट उपचार गर्ने, लाइफस्टाइल चेन्ज गराउने र जे जे अरू माध्यम छ त्यो सबै थेरापी जहाँ जहाँ जोड्न सकिन्छ त्यो जोडेर रोगको उपचार गर्ने विधिलाई अचेल होलिस्टिक मेडिसिन्स भनिन्छ। सामान्यतया यो होलिस्टिक मेडिसिन्स संसारभरमै प्र्याक्टिसमा धेरै छैन, कुनै कुनै हस्पिटलमा यसको प्र्याक्टिस हुन्छ। अमेरिकाको त्यो हो हस्पिटलमा पनि जहाँ उनले जचाए त्यहाँ त्यो सुविधा रहेछ। त्यसकारण होलिस्टिक डक्टरले डोरीलाई दिएको सुझाव ध्यानपूर्वक सुन्नुहोला। यसलाई पोइन्ट टु बी नोटेड भन्नुपर्छ। अब डक्टरले जे दिन्छ, मेडिकल डक्टरले उनलाई ती औषधि त उनले खाने नै हो, खाइरहने नै हो। इन्जेक्सन भन्यो भने इन्जेक्सन लाउने नै हो। मेडिकल साइन्सबाट जे जे आउँछ त्यो पनि गर्ने हो। तर त्यतिले मात्रै कलेजोको यो ड्यामेज हुनु, भाइरल इन्फेक्सन हुनु या सिरोसिस हुने सम्भावनालाई समाप्त पार्न सक्दैन, किनकि यो हेपाटाइटिस हो। त्यो भनेको लिभर सुन्निएको छ, कलेजो सुन्निएको छ र यो सुन्निएको कलेजो सिरोसिसमा परिवर्तित भयो भने लिभर क्यान्सर भयो र त्यसपछि निको हुन झन्डै असम्भव हुन जान्छ। अनि यसको एउटा अर्को उपचार पनि छ, कलेजो ट्रान्सप्लान्ट। कलेजोलाई ट्रान्सप्लान्ट गर्नु, अरूको कलेजो ल्याएर त्यहाँ जोड्न सकिन्छ। त्यसो गर्दा एउटा खर्च अत्यन्त बढी र अर्को अरूको कलेजो यो शरीरले, आफ्नो शरीरले स्वीकार नगर्न पनि सक्छ, रिजेक्ट गर्न सक्छ। त्यो रिजेक्ट गर्यो भने ठाडै डेथ फेरि। त्यसकारण एउटा उपाय छ, कलेजो ट्रान्सप्लान्ट। चोइस तिमीसँग छ मिस्टर डोरी, कलेजो ट्रान्सप्लान्ट र अर्को उपाय छ lifestyle change. What do you prefer? कलेजो ट्रान्सप्लान्टको दुईवटा समस्या, एउटा यो अत्यधिक महँगो छ, तिमीसँग पैसा नहुन पनि सक्छ, भए पनि फेरि अर्को समस्या छ, कलेजो स्वीकार नगर्न सक्छ तिम्रो शरीरले, मिसम्याच हुन सक्छ। यद्यपि त्यो म्याच भएकै राख्ने हो जाँचेर, तैपनि एउटा कालखण्डमा गएर रिजेक्ट गर्न सक्छ फेरि, त्यो गरिदियो भने ज्यान जान्छ। अब अर्को उपाय छ तिमीसँग, लाइफस्टाइललाई चेन्ज गर्नु र डक्टरको औषधिलाई खाइबस्नु। अब लाइफस्टाइल चेन्ज गरेर यो निको ठ्याक्कै हुन्छ हुँदैन यो स्योर छैन, किनकि हेपाटाइटिस सी भनेको कहिल्यै निको नहुने रोगको दर्जामा छ। Once you are infected with hepatitis C, it stays there forever until you die. त्यसकारण यो निको नहुनु पनि सक्छ, कहिल्यै निको हुने कसै कसैको सम्भावना पनि छ फेरि लाइफस्टाइल चेन्जले। अब दुवैतिर समस्या छ। कलेजो ट्रान्सप्लान्ट गर्नु एउटा समस्या, पैसाको कारणले पनि र खतराको कारणले पनि। नगरौँ यसले पनि निको पार्ने भन्ने ग्यारेन्टी छैन। हेर्नुहोस्, एउटा सपना देखेको हुन्छ नि मान्छेले जवानीमा, के थाहा तपाईँको सपना कुन समयमा कसरी टुट्छ भन्ने थाहा नै हुँदैन। त्यसकारण जिन्दगीमा यो वर्तमान समय सबभन्दा महत्त्वपूर्ण हो। हाँस्नु, नाच्नु, गाउनु, ध्यानमा डुब्नु, किनकि यसभन्दा अगाडि के छ तपाईँलाई के थाहा, मलाई के थाहा। मिस्टर डोरीले दोस्रो उपाय चुने, ठिक छ म लाइफस्टाइल चेन्ज गर्छु, यद्यपि यो गाह्रो छ। गाह्रो किन छ? पत्रकार मान्छे, अब बाहिरको कुनै खानै नखानु पहिलो कुरा। You cannot eat from hotel, किनकि कुनै पनि रेस्टुरेन्टको खाना हेल्थको हिसाबले पोइजन हुन्छ। Point to be noted. यहाँ रेस्टुरेन्ट चलाएर बसेकाहरूलाई बहुत गाह्रो होला यो कुरा सुन्दा, किनभने रेस्टुरेन्टमा प्रयोग हुने जुन तेल हो त्यो तेल उनीहरूले एकपल्ट मात्रै पकाउँदैन। जस्तै तपाईँले पकौडा अर्डर गर्नुभयो, योभन्दा अगाडि समोसा त्यसमा पाकिरहेको थियो, त्योभन्दा अगाडि अर्कै, त्योभन्दा अगाडि अर्कै, दिनभरि मात्र होइन त्यो तेल नसकेसम्म नै पुरानो तेल युज गर्छ, त्यो पोइजन भइसकेको हुन्छ। त्यसकारण एउटा कारण होटलको खाना रोग सुरु भयो कि त्यो पोइजन ठ्याक्कै देखिन्छ। रोग नभएको मान्छेलाई अहिले त्यो पोइजन देखिँदैन, किनकि त्यसले त भर्खर रोग सुरु गर्ने हो, रोगको बीजारोपण मात्रै गर्ने हो त्यसले। त्यसकारण होटलको खाना तपाईँलाई पोइजन कति पनि लाग्दैन, मान्छे बहुत उत्साही भएर खाइरहेको हुन्छ, जबकि त्यो स्लो पोइजन हुन्छ, रोग लागिसकेपछि क्लियर थाहा हुन्छ। त्यसकारण you cannot eat from hotel. अब मान्छे पत्रकार कहिले कहाँ कहिले कहाँ कहिले कहाँ कहिले कहाँ कुद्ने काम हो फेरि उसको, एउटा अफिसमा बस्ने काम हुँदै होइन। एउटै अफिसमा बस्ने हो भने ल खानपानलाई कन्ट्रोल गर्न सकिन्छ एकै ठाउँमा बसेर, तर घुम्ने मान्छेलाई त चुनौती छ त्यो। तिमीले खाने सक्ने खाना भनेको फलफुलहरू बाहिर जाँदा खान सक्ने, ग्रिन सलादहरू, ड्राई नट्सहरू, जति पनि हेल्थी खाना छ त्यो सबै खान सक्छौ।
तर होटलबाट खाना खान सक्दैन। Can imagine? यसबाट चेतना भए मान्छे होटलमा खानको लागि बहुत उत्साहित भइरहेका हुन्छौँ नि हामीहरू। कहिलेकाहीँ it's all right, once in a blue moon शरीरले पचाइदिन्छ, तर तपाईँ त्यो रेगुल्यारिटीमा गयो भने अलरेडी तपाईँसँग रोगको बिउ भइसकेको हुन्छ, त्यो बिउलाई हुर्काउने काम गरिदिन्छ। यो मान्छेलाई हेपाटाइटिस सी लागेको पनि त्यत्तिकै लागेको त होइन, त्यहाँ लाइफस्टाइलमा मिस्टेक भएको छ। त्यसकारण बाहिर जानु पर्यो भने बाहिरको खाना भनेको फलफुल is the best, dry nuts is the best option. अनि उनलाई दिएको सुझावभित्र अर्को एउटा चिज पनि परेको छ, खानाकै कुरा। त्यो खानाको कुरा जो मैले अलि विस्तृत रूपमा व्याख्या गर्नुपर्छ किनकि सबैलाई लाभदायक छ, त्यसकारण म अन्तमा आउँछु। योभन्दा अगाडि होलिस्टिक मेडिसिनमा सबै कुराको सुझाव दिइन्छ। त्यसमध्ये डक्टरले उनलाई के सोधे भने, तिमीलाई पेन्टिङ गर्न आउँछ? आउँछ। उनी युवा मान्छे, आर्टिस्ट पनि हुन्, फेरि पेन्टिङ पनि गर्छन्। आउँछ मलाई, डोरीले भन्छन्। मेरो दुईवटा सोख, एउटा पत्रकारिता, यो पेसै भयो। पेन्टिङबाट म पैसा कमाउन सक्दिनँ तर म गर्छु बस। त्यसो भए आफ्नो कलेजोको पेन्टिङ बनाऊ। हेल्थी कलेजो कस्तो हुन्छ? यो पिक्चर हो, डक्टरले देखाए। हेल्थी कलेजोको कलर यस्तो हुन्छ, सेप यस्तो हुन्छ, साइज यस्तो हुन्छ। अनि अनहेल्थी यानि रोग भाइरल इन्फेक्सन भइसकेको कलेजो यी यस्तो हुन्छ। अर्को फोटो देखाए जो हेर्दा कुरूप देखिन स्वाभाविकै भयो। अब तिम्रो कलेजोको अवस्था यो छ, हुनुपर्ने यो हो। अब तिमीले यसलाई पेन्टिङ गर्ने हो। यदि तिमी पेन्टिङ गर्न सक्दैनौ भने it's all right, photo खिचेर राख्दा पनि हुन्छ, एउटा ठुलो फोटो राख्दा पनि हुन्छ। सक्छौ भने पेन्टिङ गर, हुन्छ म पेन्टिङ गर्छु, डोरीठी थप्छन्। अनि गर्ने के त त्यो पेन्टिङ? केही गर्नु होइन, त्यो पेन्टिङ तिम्रो आँखा अगाडि कोठामा राख्ने, सुत्न अगाडि पनि त्यसलाई हेर्ने, बिहान उठ्न साथ पनि त्यसैलाई हेर्ने, हेल्थी कलेजो। अनि कल्पना गर्ने कि मेरो कलेजो यस्तो छ, मेरो कलेजो हेल्थी कलेजो यस्तो छ, I have got a wonderful healthy कलेजो। अब कलेजोको कलर, टेक्स्चर है, सबै कुरा, त्यसको संरचना, त्यसको रङ्ग, त्यसको ढङ्ग ढाँचा, त्यो सबैलाई कल्पना गर्ने, हेल्थी कलेजो मेरो यस्तो छ। एउटा डक्टरको औषधि खाने नम्बर 1, नम्बर 2 डाइटलाई कम्प्लिटली चेन्ज गर्ने, नम्बर 3 भिजुअलाइजेसन थेरापी भनिन्छ यसलाई। यसलाई चाहिँ इमेजरी थेरापी पनि भनिन्छ। इमेजरी थेरापी अर्थात् भिजुअलाइज गरेर बस्ने, तिनवटा कुरा। अब फेरि अघिकै कुरामा फर्कौँ। उनलाई दिएको डायटको चार्टमा, जो डाइटैबाट रोग ठिक पार्नु छ, त्यो चार्टमा प्रोटिन, भिटामिन, मिनरल्स पाँचवटा तत्त्व त हुन्छ, फ्याट, कार्बोहाइड्रेट, यसरी पाँचवटा तत्त्व हुन्छ हाम्रो खानामा। त्यो पाँचैवटा शुद्ध अवस्थाबाट आउनु पर्यो क्या, होटलबाट आउनु भएन, होटलमा शुद्ध हुँदैन। त्यसलाई चाहिँ आफैले घरमा बनाएर खाँदा शुद्ध हुन्छ, या होटलमै जानु पर्यो, त्यस्तो खानै पर्यो भने त्यहाँ अर्डर गर्नुपर्ने हुन्छ स्पेसल्ली, मलाई यस्तो यस्तो बिना तेलको बनाइदिऊ भनेर। त्यो सम्भव छ, त्यो सबै होटलमा सम्भव छैन, तर केही होटलमा, अलिक महँगो होटलमा त्यो सम्भव हुन्छ फेरि। अनि यो चार्टमा उनलाई दिएको एउटा कुराले मेरो ध्यान तान्यो, किनकि यो सबैलाई काम लाग्छ। अन्न भनेको कार्बोहाइड्रेट, जसबाट हामी सबभन्दा बढी पेट भर्ने काम अन्नबाट गर्छौँ। हामी प्रोटिनबाट पेट भर्दैनौँ, भिटामिन्स, मिनरल्स अथवा तरकारी सलादबाट पेट भर्दैनौँ। पेट हामीले मूलतः भर्ने भनेको त संसारभरि नै फेरि कार्बोहाइड्रेट हो। कार्बोहाइड्रेटमा अक्सर मान्छेले खाने दुई चिज हुन्छ, एउटा गहुँको प्रकार जस्तै रोटी, पास्ता, यो सबै कुरा गहुँको प्रकारबाट आउँछ, बिस्किट यो गहुँबाट बन्छ, र अर्को चामलबाट बन्छ। संसारमा यो दुई अन्न अक्सर खाने गरिन्छ, अक्सर ठाउँमा कि चामलको परिकार कि गहुँको परिकार प्रायःजसो। जबकि यस्तो कार्बोहाइड्रेट दिने अन्नको परिकार पनि संसारभरको जम्मा गर्दा करिब 400 प्रकारका अन्नहरू हुन्छ। Can you imagine? कति रे? 400। Can you imagine it? हामीले त कल्पनै गर्न सक्दैनौँ कि 400 किसिमका कार्बोहाइड्रेट्सको अप्सन छ, तर हाम्रो थालमा त बिहान दाल भात, बेलुका भात दाल हुन्छ। अब भात बाहेक मान्छेले खाने गहुँ हो। गहुँको समस्या के छ?
गहुँमा एउटा ग्लुटेन भन्ने प्रोटिन हुन्छ, एक प्रकारको तत्त्व हुन्छ, त्यो कति मान्छेलाई रोग ल्याइदिन्छ त्यसले। त्यसकारण ग्लुटेन फ्री भनेर लेखिएको हुन्छ धेरै धेरै सामानमा, धेरै खानेकुरामा ग्लुटेन फ्री, किनकि सबैलाई ग्लुटेनले फरक पार्दैन तर धेरैलाई फरक पार्छ। त्यसकारण चाहिँ गहुँलाई चाहिँ गहुँको परिकार, गहुँ भनेको हामीले गहुँ मात्रै खाने होइन नि, केक पनि गहुँ हो, बिस्किट पनि गहुँ हो, चाउचाउ पनि गहुँ हो, गहुँकै त हो सबै। त्यो सबै रोगको कारण बन्छ। कति मान्छेलाई त गहुँ एउटा काफी छ तपाईँलाई चाहिँ भयङ्कर रोगको शिकार बन्न, सेलियाक डिजिजमा ल्याउनलाई गहुँ एउटा पनि काफी हुन्छ। त्यसकारण गहुँ भनेको हेल्थी खाने चाहिँ मानिँदैन। अनि रह्यो कुरा चामलको, चामल भनेको चिस्याउने चाहिँ खानेकुरा हो। गहुँले तताउँछ शरीरलाई, हिटअप गर्छ, चामलले चिस्याउँछ। त्यसकारण चामल पनि धेरै खाने चिज होइन स्वास्थ्यको लागि, न गहुँ न चामल। The best के त अब एउटा मान्छेलाई पूर्णतया स्वस्थ राख्नलाई बेस्ट के त? यो रिसर्च धेरै भएको छ र मिस्टर डोरीलाई तिम्रो रोगको उपचारको रूपमा तिमीले खानै पर्ने कार्बोहाइड्रेट भनेको you just cannot imagine के भन्दो होला। अब भयङ्कर रोग, जो रोगको निकै हुँदैन त्यो रोगलाई निको पार्ने चाहिँ कार्बोहाइड्रेट के होला? त्यो कार्बोहाइड्रेट हो कोदो। Can imagine? किनकि कोदोले क्यान्सरबाट तपाईँलाई चाहिँ रोग दिन्छ। उसको रोग त क्यान्सर हुने रोग हो, सिरोसिस भनेको लिभर क्यान्सर, त्यहाँसम्म पुग्ने रोग हो। अब क्यान्सर हुन नदिनको लागि, रोक्नको लागि सबै अन्नमा सबभन्दा राम्रो अन्न चाहिँ के रे? कोदो। इङ्ग्लिसमा यसलाई मिलेट भनिन्छ। अनि मिलेट भनेको एउटा कोदोको नाम होइन, फेरि पहेँलो कोदो पनि छ, रातो कोदो पनि छ। अनि ज्वारीलाई पनि कोदो वर्गमा राखेको छ, रागीलाई पनि कोदो वर्गमा राखेको छ, काबुनलाई पनि कोदो वर्गमा राखेको छ, चिनोलाई पनि कोदो वर्गमा राखेको छ। सुन्नुभएको छ चिनो? नामै नसुनेको त हेर्नुहोस् त। यो जम्मै तपाईँको लागि प्राणदायक कोदो, कोदोको वर्ग हो यो। बाजरा यो जम्मै कोदो वर्ग हो। अनि यो कोदो वर्ग नै अहिले आएर मानव जातिको लागि सबभन्दा राम्रो अन्नको रूपमा मानिएको होइन, घोषित भएको छ। कसबाट? युनाइटेड नेसन्स एग्रिकल्चर डिपार्टमेन्ट छ, फुड एन्ड एग्रिकल्चर डिपार्टमेन्ट, जसलाई चाहिँ फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन, यो चाहिँ युनाइटेड नेसन्सको कुरा गर्दैछु मैले, त्यसको फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन छ। त्यो शाखाले 2023 भनेको पोहोर साल, गत साललाई घोषणा गरिएको छ के त कोदो वर्ष भनेर। सर्च गर्नुहोस् नेटमा। किन त भन्नाले मानव जातिलाई रोगबाट बचाउनको लागि यो अन्नले सबभन्दा ठुलो भूमिका खेल्ने वैज्ञानिक आधार भएको कारणले गर्दा विभिन्न रिपोर्ट र रिसर्चको आधारमा यसलाई युनाइटेड नेसन्सले 2023लाई कोदो वर्ष भनेर घोषणा गरियो। हामी कसैलाई याद छ त्यो? कसैले सुन्नुभयो? कसैलाई मतलबै छैन, बाल मतलब। यानी संसारमा घट्ने सबभन्दा गजब गजबका कुराहरू हुन्छन् फाइदाजनक, त्यो हामीलाई मतलबै हुँदैन। तर संसारमा घट्ने सबभन्दा थोत्रा झोत्रा कुराहरू सबभन्दा बढी सेयरिङ हुन्छ। अहिलेको जमानामा एउटा बटन दबायो भने तपाईँको कुरा संसारले सुन्छ। अब युनाइटेड नेसन्सले घोषणा गरेको कुरा त्यो त सबैतिर गएकै हो नि, तर हाम्रो कानमा किन पुगेन? किनकि हाम्रो कान व्यस्त छ कि अर्कै सुन्नलाई, हामीलाई खत्तम पार्ने चिज सुन्नको लागि, यी आँखाहरू हामीलाई कमजोर पार्ने कुरा हेर्नको लागि व्यस्त छन्, जसलाई मनोरञ्जन, घटिया मनोरञ्जन। सेत्यो मान्छे, उसको कल्याणै हुँदैन, केही गर्दा पनि हुँदैन, किनकि ऊ राम्रो चिज हेर्न उसले आँखा खोल्दै खोल्दैन, उसलाई फाइदाजनक, ऊ राम्रो चिज सुन्न आँखा कान खोल्दै खोल्दैन। अनि यो कुरा, यस्ता कुरा थोरै मान्छेमा मात्रै घुम्यो, जसले चासो लिन्छ उनीहरूको माझमा मात्रै घुम्यो। त्यो भनेको एकदमै थोरै संसारमा सफल मान्छे नै 10% जम्मा, 90%। यो 90% मान्छे संसारका असफल मान्छेहरू, कमाउनमा पनि, स्वस्थ हुनुमा पनि, हरेक किसिमबाट। त्यो असफल मान्छेले नै फिल्म चलाइदिने हो, ती असफल मान्छेले नै सारा मिडियालाई कभर गरेर बस्ने हो।
अनि ती असफल मान्छे यति ठुलो सङ्ख्यामा भएपछि सफल मान्छे त्यसको पछाडि छ, सफल कुरा त्यसको पछाडि छ, 90% आएर छेकिदिन्छ क्या सबै कुरा। त्यसकारण कुनै राम्रो चिज हेर्नलाई पनि त्यो 90%लाई पन्च्याउनु पर्ने हुन्छ। त्यसकारण यो त एक वर्ष भइसक्यो, सुन्नुपर्ने नि। तपाईँकै लागि, तपाईँ हाम्रै लागि युनाइटेड नेसन्सको घोषणा हो नि यो, भाइ खाना चेन्ज गर, नत्र तिमीले कमाएको पैसा जति औषधिमा खर्च गरेर सिद्धिन्छौ तिमी। किनकि घर घरमा शारीरिक रोग पनि छ, मानसिक रोग पनि छ। यसबाट जोगाउनु खोजेको। तर हामी छौँ कि कानमा तेल हालेर बसेका छौँ यस्ता कुरा। त्यसकारण हामी कहाँ पुगेन यो। नत्र अहिले 2023को मिलेट इयर भनेर टाइप गरेर हेर्नुभयो भने भारा रा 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 कति आउँछ कति आउँछ फेरि। अब खोजेन भने आइँदैन, फेरि आउने त आफै हो, तर त्यसलाई छेक्ने के त भन्नाले त्यो घटिया कुराहरू जसलाई हामी धेरै हेर्छौँ। एकचोटि तपाईँले चाहिँ घटिया कुरा हेर्नुहोस् त, त्यसपछि 50वटा साइट खुल्दै जान्छ, त्यसपछि अर्को देखाउँछ उसले, योभन्दा घटिया चाहियो यी यहाँ छ, अझै घटिया चाहियो यी यहाँ छ। तपाईँ घटियाको चक्रव्यूहभित्र फसिसक्नुभयो अभिमन्युहरू। त्यसकारण फेरि पनि बुझ्नुहोस्, यो क्यान्सरबाट जोगाउन सक्ने ताकत हुन्छ कोदो वर्गमा, राइट। अब यति मात्रै कुरा भए क्यान्सर भनेको अब कसै कसैलाई लाग्ने, मलाई त लागेको छैन भन्ने होला धेरैको चासो। तर गजबको कुरा बताउँछु, कोदोमा एन्टिअक्सिडेन्ट्स बढी हुने, रफेज बढी हुने र न्युट्रिएन्ट्स र भिटामिन्सहरू चाहिँ बढी हुने कारणले गर्दा पेटको प्राय रोग सबै त नभनौँ, प्राय रोग जस्तै चाहिँ पेट फुलिरहने, कब्जियत भइरहने, पेट कराइरहने, मलाई ग्यास्ट्रिक भयो भनिरहने, यो सबै ग्यास्ट्रिक भयो। ग्यास्ट्रिक भन्ने एउटा रोगै होइन, एउटा कुरा बुझ्नु, ग्यास्ट्रिक भन्ने त पेटलाई भन्छ, ग्यास्ट्राइटिस हो रोगको नाम, होइन? तर हामीले चाहिँ बिगारेर ग्यास्ट्रिक भयो भन्छौँ नि। जे भयो भने चाहिँ अरू रोगको नाम पनि आउँदैन फेरि। कब्जियत भए पनि ग्यास्ट्रिक भयो, ग्यास भए पनि ग्यास्ट्रिक भयो, है, अल्सर भए पनि ग्यास्ट्रिक भयो भन्न त भएन, तर हामी त्यही भन्छौँ। यो सबै पेटभित्र लाग्ने रोग वर्गलाई निर्मूल पार्ने ताकत चाहिँ कोदोमा हुन्छ। त्यसकारण हामीलाई ग्यास्ट्रिक भयो भन्ने, ग्यास्ट्रिक यानि ग्यास्ट्राइटिस भयो भन्ने पिर्लो त सबैलाई छ। एकचोटि एउटा जेनेरेसन अगाडि गएर चाहिँ सोचौँ त, हाम्रो हजुरआमासम्म जाउँ, हजुरआमा हजुरबा उनीहरूले ग्यास्ट्राइटिस भयो भन्ने चाहिँ हामी सानो छँदा त कहिल्यै पनि त्यस्तो सुन्दै सुनिनँ। मेरो बाले पेटको प्रब्लम छ भनेर कहिले पनि भन्नु भएन, मेरी आमाले कहिले पनि भन्नु भएन। यो त मोडर्न खाना जुन छ नि, भोजन, अहिले हामीले जुन खाना खाइरहेका छौँ, हाम्रो हजुरआमाहरूको पालामा त ढिकीमा कुटेको चामल खाने चलन थियो। त्यहाँ बेला भर्खर भर्खर व्हाइट राइस सुरु भएको थियो त्यो बेला। त्यसकारण खाना चाहिँमा रफेज बढी हुन्थ्यो, अनि रफेज नभएको खाना खानाले आउने चाहिँ पेटको सबै समस्या। रफेज भनेको व्हाइट राइस होइन, ब्राउन राइस खायो भने रफेज हुन्छ त्यसमा, तर व्हाइट राइसमा हुँदैन। त्यसले व्हाइट राइस खाइयो भने रफेज नभएको कारणले गर्दा पेटको सबै रोग ल्याउने यति मात्र होइन, त्यसले सुगर जसलाई चाहिँ हामी मधुमेह भन्छौँ, त्यो मधुमेह हुने चान्सलाई बढाइदिन्छ। किनकि रफेज निकाल्न साथ त्यसभित्रको ग्लुकोज, त्यो त चिनी न हो एक प्रकारको, त्यो चिनी सुई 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 तपाईँको रगतको धारमा आउँछ, बग्छ, जसको कारणले गर्दा त्यो धेरै चिनी एकैचोटि आयो भने इन्सुलिन, प्याङ्क्रियाजबाट इन्सुलिन बढाउनु पर्ने हुन्छ। अनि त्यो इन्सुलिन चाहिँ दिनदिनै धेरै धेरै बढाउँदै बढाउँदै जाँदा, चाहिने भन्दा बेसी इन्सुलिन बढाउँदै जाँदा अनि प्याङ्क्रियाजको क्षमता कम हुन्छ इन्सुलिन बढाउने। इन्सुलिन पुगेन भने के हुन्छ भन्नाले त्यो सुगरलाई कन्ट्रोल गर्न सक्दैन। अनि के हुन्छ, सुगर तपाईँले खाएको खानाबाट कार्बोहाइड्रेट सबभन्दा बढी खान्छौँ, त्यो चिनी हो एक प्रकारको, त्यो चिनीलाई कन्ट्रोल गर्नको लागि, त्यो चिनीलाई ठाउँ ठाउँमा सेल्समा पुर्याउनको लागि एउटा चिजले काम गर्छ, इन्सुलिन, त्यो भनेको हर्मोन हो। अनि त्यो इन्सुलिन धेरै चाहिने भन्दा बढी इन्सुलिन प्रयोग हुन गयो, किनकि तपाईँको खानामा रफेज भएन, त्यसको परिणामस्वरूप सुगर। अनि रफेज भएको खाना जस्तै रफेज सबभन्दा बढी हुने खानामध्ये यो कोदो हो। अनि कोदोको रफेजले के गर्छ, चिनी त चिनी नै हो, त्यो पनि, त्यसमा पनि चिनी हुन्छ, ग्लुकोज, त्यसलाई चाहिँ जालीले छेके जस्तै रफेजले छेकिदिन्छ, त्यो तपाईँको रगतको धारमा त्यस्तो छिटो आउन दिँदैन। त्यसकारण कम इन्सुलिनले पनि काम गर्छ।
त्यसकारण रफेज नभएको खानाले, कुनै पनि खानाले, जस्तै हामीले चाउचाउ खाँदा पनि रफेज हुँदैन, हामीले बिस्किट खाँदा पनि रफेज हुँदैन, मैदाबाट बन्छ नि सबै कुरा। सेल खाँदा पनि रफेज हुँदैन, मैदाबाट बन्छ नि सबै कुरा। यसले सुगर ल्याउने र पेटका सबै कुरा ल्याउने समस्या, यो सबै कुराको एउटा औषधि के हुनसक्छ त? कोदो। र सबभन्दा सुखद समाचार के छ त भने, ल मलाई पेटको रोग पनि छैन, क्यान्सर लाग्ने सम्भावना पनि छैन, म ठिक छु भन्ने मान्छेलाई पनि कोदोको सबभन्दा ठुलो गुण के त भने अरू खानेकुराले भन्दा बढी तपाईँलाई ऊर्जा दिने, एनर्जी। कोदो खानाले पावर चाहिँ बढी आउँछ अनि त्यो बिस्तारै पच्ने भएको कारणले भोक छिटो लाग्दैन। अनि भोक छिटो लागेन भने तपाईँको वेट मेन्टेन गर्न धेरै सजिलो हुन्छ। अब भोक लागिरह्यो भने वेट बढ्दै जान्छ। त्यसकारण कोदोलाई यो सबै कुरालाई मध्यनजर राखेर, अनि एउटा कुरा कोदोमा रमाइलो कुरा अर्को पनि के छ त भने, यो जति पनि धान उमार्नलाई कतिपय अन्नहरू उमार्नलाई धेरै पानी चाहिन्छ, धानलाई त भन्नै परेन, तर कोदो जातको अन्न उमार्नलाई पानी सबभन्दा कम पानी भए पुग्छ, यो उमार्न सजिलो। अनि अर्को कुरा, यो कुनै पनि मौसममा, पहाडमा पनि तराईमा पनि जहाँ पनि उम्रिन सक्छ। दोस्रो फाइदा किन थाहा छैन, यो नेपालको यो बाँझो रहेका पहाड छ नि, त्यो सबैमा कोदो उम्रिन सक्छ, जबकि धान उम्रिँदैन है। मान्छेले मकै उमारेर बसेको हुन्छ नि, अनि मेहनत चाहिँ कोदोलाई कम गरे पुग्ने। त्यसकारण यो हरेक दृष्टिले, स्वास्थ्यको दृष्टिले, यसलाई उमार्न सजिलो हुने दृष्टिले अरूभन्दा यो 2 महिना 3 महिनामा नै उम्रेर प्रयोगमा ल्याउन सक्ने भएकोले यो मान्छेको, मानव जातिको लागि भविष्य हो। अब कुरा टुङ्गो लगाउँ, यसको अन्तिम छोर के त भने, यो जति पनि कोदो जातका खानेकुराहरू आएको अफ्रिकाबाट सुरु भएको, किन भन्नाले मानव जाति नै उत्पत्ति भएको ठाउँ थियो। अनि उनीहरूले सबभन्दा बढी प्रयोग गरेको खाना बिस्तार बिस्तारै चाहिँ यो खाना ओझेलमा परेर यसको ठाउँमा भातले र गहुँले हिरो भएर आयो, एउटा हिरोइन भएर अर्को हिरो भएर आयो। त्यो स्वादको कारणले पनि हुनुभयो। र अर्को कुरा, हामी सबैले त्यो गरिबको खाना ठान्यौँ कि जुन कोदो जातका खानेकुरालाई गरिबको खाना जस्तो लाग्यो हामीलाई। अहिले धनी मान्छेले त्यो खाँदैन नि, उसले औषधि खान्छ कि धनी मान्छेले। कोदो खाँदैनौँ हामीहरू, हामी त औषधि खान्छौँ। अब कथा जहाँबाट सुरु भयो त्यहाँबाट वर्तुललाई पुरा गर्नु पर्यो। कुरा चाहिँ प्रसङ्ग उब्किएको थियो कसको? डोरी, मिस्टर डोरी पत्रकारको, ओल्ड्स, उसको पुरा नाम डोरी ओल्ड्स हो। अब कथा जहाँबाट सुरु भयो त्यहाँ टुङ्गो लगाउँदा डोरीले लाइफस्टाइललाई चेन्ज गरे कम्प्लिटली, अनि भिजुअलाइजेसन गर्दै बसे कम्प्लिटली। र यो कथा उनले लेखिरहँदा 25 वर्ष बितिसकेको थियो, जबकि ऊ चाहिँ धेरै वर्ष अगाडि मर्नुपर्ने सिरोसिस भएर। यो आफ्नो कथा व्यथा उनले पोखेको 25 वर्ष पछाडि। र 25 वर्ष पछाडि उनी अस्पतालमा जान्छन् त कलेजोलाई चेक गराउँछन्। फेरि गराउँदा एउटा कुरा के निस्क्यो भने त्यसमा भाइरस अझै बाँकी छ, त्यो कम्प्लिटली चाहिँ भाइरस चाहिँ फ्री भएन, तर कलेजो बिग्रिएन, किनकि ऊ 25 वर्ष बाँचिसक्यो, अझै कलेजो पर्फेक्ट छ, तर भाइरस पनि बाँकी छ। त्यसले केही पनि फरक पार्दैन। यदि तपाईँको खानपान ठिक छ, लाइफस्टाइल ठिक छ भने त्यो भाइरसको सङ्ख्या त्यसरी बढ्नै सक्दैन, त्यसलाई एन्जाइमले कन्ट्रोल गरिदिन्छ। जुन तपाईँको लाइफस्टाइल र खानपानले त्यो एन्जाइम जसले भाइरसलाई कन्ट्रोल गर्छ त्यो बनिरह्यो भने रोगी भएर मर्नु पर्दैन। त्यसकारण यो कथाको जुन सन्देश हो, visualization, the power of visualization. तपाईँलाई कुनै पनि समस्या भयो भने पनि त्यो समस्या नभएको भिजुअलाइजेसन गरेर बस्नुहोस्, स्वस्थ बिहान बेलुका। रोगीहरूलाई सन्देश नम्बर 1। नम्बर 2, डाइटलाई कम्प्लिटली चेन्ज गर्नु र कोदोलाई आजबाट घरको चाहिँ राष्ट्रिय खानाको रूपमा प्रयोग गर्नु। अब जाँदा जाँदै मैले यो भन्नुपर्छ, यसको मतलब चाहिँ बिहान बेलुका कोदो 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 खाने भनेको होइन, त्यसरी फेरि हेल्थी हुँदैन। कहिले ज्वारी, कहिले मकै, कहिले कोदो, कहिले भात, यो सबै ग्रेन्सहरू 400 प्रकारका ग्रेन्स छन्। अहिले पनि कुनै कुनै ठाउँमा पसलमा गएर खोज्नुभयो भने 10-20 टाइपको चाहिँ ग्रेन्सहरू यहीँ पनि भेटाइन्छ, जबकि हामीलाई थाहा भएको दुई चारवटा मात्रै थाहा हुन्छ। Thank you.